हरेक दिन विभिन्न अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। र यो कम्पनीले 7 जना कर्मचारीहरू खोजेको छ, जसमा फुल टाइम पार्ट टाइम काम गर्ने अवसर छ। सँगसँगै attractive salary, festival allowance, social security fund लगायतका अन्य सेवा सुविधाहरू पनि रहेका छन्। यो कुन कम्पनी हो अनि यसमा कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्ने, यी यावत विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुलाई थाहा पाउनका निम्ति भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रो प्रस्तुतिहरू राम्रो लाग्छ, ठिक लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन सक्नुहुनेछ। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्लाको नाम लेखिदिनु भयो भने अझै सहज हुन्छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप भाइबर नम्बर छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फुडमान्डु रहेको छ। फुडमान्डु के हो र यसले के काम गर्छ भन्ने सबैजनालाई थाहा छ। एउटा यो इ कमर्स कम्पनी हो जसले अनलाइन मार्फत चाहिँ यो फुड डेलिभरी गर्ने काम गर्छ र यसले काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र पोखरामा यसका चाहिँ भनौँ न यसले सर्भिस दिन्छ। र यो अर्गनाइजेसनले अहिले चाहिँ एउटा स्ट्यान्डर्ड लेभलको भनौँ न यो फुड डेलिभरी गर्ने काम गर्छ नेपालमा। यसमा 250 भन्दा बढी टिम मेम्बरहरू रहेका छन् भने लगभग यसमा चाहिँ 3 लाख प्लस कस्टमर्सहरू चाहिँ यसमा चाहिँ कनेक्ट भएका छन् र 800 प्लस पार्टनर रेस्टुरेन्टहरू पनि यसका रहेका छन् भनेर यसले भनेको छ। यसलाई कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ। इन्ट्री लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 7 जना, फुल टाइम पार्ट टाइम दुवै अवसर छ यसमा। भाटभटेनी नक्सालको लागि हो यो चाहिँ। हामीले डिसेम्बर 1 सम्म यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ र ग्रेजुएट गरेको हुनुपर्छ भन्ने कुरा रह्यो। अब जब डिस्क्रिप्सन भनेको फुल टाइम भनेको 2 PM देखि 10 PM सम्म, पार्ट टाइम भनेको 5 PM देखि 10 PM सम्म, अनि टु व्हिलर चाहिँ हुनुपर्छ भनेको छ। एट्र्याक्टिभ स्यालेरी हुन्छ र ओभर टाइम र नाइट अलाउन्सेसको पनि सुविधा छ भनेको छ यसले। अनि के हो त अब रेस्पोन्सिबिलिटी भनेको कस्टमर्सहरूका फोन कलहरू चाहिँ एन्सर गर्ने र उहाँहरूका सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने काम गर्नुपर्ने हुन्छ र त्यो सर्भिसहरू प्रोभाइड गर्नका निम्ति उहाँहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। टेलिफोनबाट अर्डरहरू लिने र जुन स्टाफहरूलाई चाहिँ मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ रहेको छ र कस्टमर्सहरू चाहिँ आइडेन्टिफाई गर्ने, कस्टमर्सका प्रब्लमलाई चाहिँ सल्भ गर्ने भन्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। रिक्वायरमेन्ट भनेको ब्याचलर्स रनिङले पनि अप्लाई गर्न सकिन्छ, +2 पास ब्याचलर रनिङले। र हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। इभिनिङ सिफ्टमा काम गर्न इन्ट्रेस्टेड हुनुपर्ने हुन्छ र टु व्हिलरको चाहिँ भनौँ न लाइसेन्स चाहिँ हुनुपर्ने हुन्छ र टु व्हिलर पनि हुनुपर्ने हुन्छ भनेको छ। बेनिफिट के हो त भन्दा सेलेरी त भइहाल्ने भयो, एउटा सोसल सेक्युरिटी फन्ड भन्ने एउटा फन्ड छ, त्यो सुविधा पाइने भयो। फेस्टिभल अलाउन्सेसको कुरा छ, यो कोलाबोरेटली र इन्भाइरोमेन्टली एउटा काम गर्ने इन्भाइरोमेन्ट पाइन्छ भनेको छ। र नाइट एन्ड मर्निङ अलाउन्सेस हुन्छ, बिहानै काम गर्दाखेरि र साँझ नाइटको चाहिँ अलाउन्सेस हुन्छ भनेको छ। अब यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्नका निम्ति मेरो जब डट कम पहिला प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल बनाउनु होला, बनाउनु भएको छैन भने कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि छ। त्यो हेरेर प्रोफाइल बनाइसके पछाडि हजुरहरू यसरी यो भ्याकेन्सीको फेरि तलपट्टि नम्बर 1 मा हेर्नु होला, मैले हजुरहरूलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क पाउनुहुन्छ त्यहाँ। त्यो लिङ्कलाई खोल्नुभयो भने यस्तै गरी हजुरहरूले हेर्न पाउनुहुन्छ र तलपट्टि यहाँ अप्लाई now भन्ने बटनमा आएर आउनुहोला। त्यसपछि तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदा जुन एउटा इमेल आइडी राख्नु भएको हुन्छ त्यो इमेल आइडी राखेर पासवर्ड राखेर यसलाई चाहिँ लगइन गर्नुहोला। यसरी युजर र पासवर्ड राखेर हजुरले यहाँ सिम्पली लगइन गर्नुहोला। चाहिँ मेरो लगइन हुँदैछ। लगइन यो चाहिँ मेरो पासवर्ड मिलेन भनेको छ यसले है। लगइन भइसके पछाडि यो इन्टरफेसमा हामी पाउँछौँ। लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल, राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको यो कम्पनीको डिटेल। यो चाहिँ मेरो प्रोफाइल हो, यो कम्पनीको डिटेल हो। अनि त्यसपछि यसमा हामीले हाम्रो क्वालिफिकेसन, हाम्रो स्किल सबै कुराहरू हेर्न पाउँछौँ। मेरो स्किल यो, कम्पनीले खोजेको स्किल यो हो होइन, मसँग भएको एजुकेसन यो छ, कम्पनीले खोजेको एजुकेसन चाहिँ यो छ। यो सबै सेक्सनहरूलाई भेरिफाई गरिसके पछाडि तलपट्टि फेरि सेन्ड एप्लिकेसन भन्ने बटन छ, यसमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ।
अनि सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ भने हाम्रो जुन इमेल हुन्छ त्यो इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। र भोलि हामी सर्टलिस्टेड भयौँ भने अर्गनाइजेसनले हामीलाई इमेल पठाउनुहुन्छ इन्टरभ्यूको लागि, रिटर्नको लागि। अनि त्यसपछि हामी जान्छौँ, इन्टरभ्यू दिन्छौँ र त्यो राम्रो गऱ्यौँ भने जब पनि पाउँछौँ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्दै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै हजुरहरूसँग अर्को भिडियोमा भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।